ओम जय श्री राधे श्याम। समादरणीय भक्तजन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। यहाँहरूलाई आज मैले अक्षय तृतीया सम्बन्धी सुन्दर भिडियो सामग्री लिएर आएको छु। अक्षय तृतीयामा के गर्ने, कस्ता कस्ता प्रकारको कर्म आदि गरेर हामी अगाडि बढ्न सक्दछौँ, अक्षय तृतीया भनेको के हो, यस दिनमा गर्नुपर्ने कामहरू के हुन्, नामै अक्षय तृतीया कहिले नाश नहुने फल प्राप्त हुन्छ यस दिन गरेका कर्महरूबाट, के कर्म हुन् त्यस्ता, यस दिन दानै गर्नुपर्ने वस्तुहरू के के हुन्, यस दिन खानुहुने वस्तु के हुन्, खानुहुने नहुने वस्तुहरू के के हुन्, के के गरेर अगाडि बढ्नु पर्दछ भन्ने सम्पूर्ण कुरोको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै भन्दै आउनुहोस् भिडियो प्रारम्भ गरौँ तिथिमितिबाट। विक्रम सम्वत 2083 साल वैशाख महिनाको 7 गते सोमबारको परम पवित्र दिनमा हामीलाई अक्षय तृतीया प्राप्त भएको छ। वैशाख शुक्ल तृतीयालाई अक्षय तृतीया भनिन्छ। वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथिलाई अक्षय तृतीया। अक्षय तृतीया भने अक्षय भनेको नाश कहिले नहुने, नाश नहुने वस्तुलाई अक्षय, जुन वस्तु नाश हुन्छ त्यसलाई क्षय। अक्षय भनेको कहिले नाश नहुने, तृतीया भनेको तेस्रो तिथि। यस्तो प्रकार अक्षय तृतीया, नास्ति क्षयो यस्य सह अक्षय भनेर बताइएको छ। कहिले पनि क्षय नहुने वस्तु नै अक्षय हो। यस दिन गरेका कर्म आदि कहिले पनि क्षय हुँदैन, नाश हुँदैन भनेर धर्मशास्त्रले बताएको छ। यस दिनबाट त्रेतायुगको प्रारम्भ भएको तिथि पनि यही हो। त्रेतायुगको प्रारम्भ तिथि पनि वैशाख शुक्ल तृतीया हो। त्यसै कारण यसलाई त्रेतायुगको प्रारम्भ दिन पनि भनिन्छ। यस दिन भगवान शिव र पार्वतीको विवाह भएको दिन हो। यसलाई शिव पार्वती विवाह उत्सवको रूपमा पनि हामीले लिन मनाउन सक्दछौँ। यस्तो प्रकारले यस दिन धर्मघट दान भनेको एउटा घडा, धर्मघट दानको पनि ठुलो महत्त्व बताइएको छ। यी सबै कुराको मैले यहाँलाई जानकारी, यस दिन गर्नै पर्ने चारवटा कामहरू के के छन् त्यसको बारेमा पनि मैले यहाँलाई जानकारी दिनेछु। सर्वप्रथम यस अक्षय तृतीयाको बारेमा शास्त्रले के बताएको छ भने वैशाख शुक्ल पक्षस्य तृतीयायां च धीमताः गोभूरत्न हिरण्यादि तत्र दत्त्वा अक्षयो भवेत् भनेर बताइएको छ। जुन दिन चाहिँ वैशाख शुक्ल पक्षको तृतीया तिथिमा जसले चाहिँ गोभू रत्न हिरण्य आदि, जसले चाहिँ गाईदान, भूमिदान, सुन चाँदी रत्न आदि दान, हिरण्य पैसा आदि दान यदि जसले गर्दछ भने दत्तो अक्षयो भवेत्, त्यो चाहिँ अक्षय हुँदछ, कहिले नाश नहुने दान हुँदछ। त्यो चाहिँ जुन हामीले गरेको पुण्य, पापले गर्दा कुनै पुण्य नाश होला, तर यस अक्षय तृतीयामा गरेका कर्म कहिले नाश हुँदैन। जुन दिन स्वयं भगवान शङ्करको विवाह भएको दिन हो, भगवान शङ्कर र माता पार्वती, जुन दिन चाहिँ त्रेतायुगको प्रारम्भ भएको दिन हो, कति पुण्यदायक दिन होला यो। तीमाथि झन् सोमबारको संयोग छ। के बताइएको छ भने वैशाख शुक्ल पक्षे तु तृतीया रोहिणी युताः दुर्लभा बुधबारेण सोमनापि युता तथा भनेर बताइएको। यस अक्षय तृतीयाको दिन वैशाख महिना शुक्ल पक्ष तृतीया तिथि, त्यसमा चाहिँ रोहिणी नक्षत्र, यदि बुधबार नभए सोमबारको संयोग छ भने त्यस दिन त अत्यन्त फलदायक हुँदछ। अन्यका वर्ष आदिमा यदि अक्षय तृतीयाको दिन तृतीया तिथिको दिनमा सोमबार र बुधबार मिलेको छ भने अति फलदायक हुन्छ भनेर बताइएको छ। हामीलाई यसपालि 83 सालमा सोमबार प्राप्त भएको छ अक्षय तृतीयाको दिन, अत्याधिक फलदायक दिन छ यस दिन। त्यसै कारणले गर्दाखेरि सोमबारको संयोगले गर्दाखेरि अक्षय तृतीया अझ धेरै पुण्यदायक दिन हामीलाई बन्न पुगेको छ। अब यस दिन गर्नुपर्ने काम कर्तव्य हजुरहरूलाई धेरै थाहा छ, हजुरलाई थाहा नभएको कुरा म बताइदिइहाल्छु। सर्वप्रथम त वैशाखको महिना छ। वैशाख मास महात्म्यमा वैशाख स्नानको, वैशाखमा तीर्थ स्नानको ठुलो महत्त्व वर्णन गरेको छ। त्यसै कारणले गर्दा सर्वप्रथम वैशाख सकेपछि वैशाख महिनाभरि तीर्थमा स्नान गर्ने, त्यो नसके पनि यस्ता विशेष तिथि आदिमा जस्तै माता तीर्थ औँसीमा तीर्थमा गएर स्नान गरेको राम्रो। यस अक्षय तृतीयामा अक्षय फल प्राप्त गर्नको लागि तीर्थमा गएर नुहाएको राम्रो। वैशाखको 1 गते पनि तीर्थमै गएर नुहाइन्छ। त्यसै कारणले गर्दाखेरि अब यस दिन चाहिँ पहिलो काम भनेको तीर्थ स्नान गर्ने।
तीर्थमा जाने, भगवानलाई स्मरण गर्दै गर्दै तीर्थलाई प्रणाम गर्ने, ढोग्ने, त्यसपछि त्यहाँ जलमा स्नान गर्ने, स्नान गरेर कपडा आदि वस्त्र आदि परिवर्तन गरेर अनि त्यहाँनिर अब पूजा आफ्नो नित्य कर्म आदि कर्मलाई सम्पन्न गर्नुपर्दछ। पहिलो काम भनेको तीर्थ स्नान। तीर्थ स्नान गर्न सके घरमै भए पनि तीर्थ जल मिसाएर अथवा तीर्थको कल्पना, तीर्थको स्मरण गर्दै गर्दै यहाँहरूले स्नान गर्न सक्नुहुनेछ। यो गर्नै पर्ने काम। अर्को दोस्रो काम भनेको यहाँहरूले यस अक्षय तृतीयाको दिन सर्वत्र सातु दान भनेर बताउँछ। जुन सर्वत्र सातु दान अरू दान गर्न नसके पनि शास्त्रले त भनौँ भूमिदान, गौदान आदि गर, ती सकिएर भने पनि सर्बत बनाउनु, त्यसपछि सातु बनाउनु र त्यो चाहिँ बाटामा हिँडेको यात्रुलाई, बटुवालाई, जो छन् जो भेटिन्छ तिनीहरूलाई दान गर्नु अरे। तपाईँ आश्रममा, वृद्ध आश्रम आदिमा गएर पनि यस्ता प्रकारले सातु र जलदानको ठुलो महत्त्व बताएको दोस्रो काम। अर्को तेस्रो काम भनेको भगवान शिव पार्वतीको विवाह भएको दिन भगवान शिव पार्वतीलाई पूजा गर्नु, साथसाथै भगवान लक्ष्मी नारायणलाई पनि यस दिन पूजा गर्दाखेरि हामीले अक्षय फल प्राप्त गर्न सक्दछौँ। त्यस कारणले गर्दा तेस्रो कर्म भनेको शिव पार्वती र लक्ष्मी नारायणको विशेष तरिकाले उहाँहरू स्नान गराउने, पूजा आराधना गर्ने आदि कर्म हामीले गर्नुपर्दछ। अर्को चौथो कर्म भनेको यस दिन गरेका सबै कर्म नाश हुँदैनन्। त्यसै कारण यस दिन धेरैभन्दा धेरै तीर्थ जानुभएको छ, तीर्थमै बसेर धेरै जप गर्नुहोला। आफूले प्राप्त भएको गायत्री मन्त्र, माता दिदीबहिनीले लक्ष्मी गायत्री मन्त्र, यदि हजुरहरू वैष्णव हुनुहुन्छ भने जुन आफ्नो शरणागति मन्त्र छ, गुरुद्वारा प्राप्त भएको मन्त्र आदिलाई धेरैभन्दा धेरै यहाँहरूले जप गर्नुहोला। त्यसको पुण्य धेरैभन्दा पनि धेरै पाइन्छ। केवल एउटा तिल दान गर्दाखेरि पर्वत समानको पुण्य पाइन्छ भनेर बताएको छ नि, थोरै जप गर्दा पनि धेरै पुण्य पाइन्छ। त्यसै कारणले गर्दा यस दिन जति सक्दो धेरै जप आदि गर्नुहोला। अब त्यसै गरी पाठ गर्नुहोला, जानेका स्तोत्र आदि छन्, जे जानु गीता पाठ गर्न जानुभएको छ, विष्णु सहस्त्र नाम, हनुमान चालिसा, अब भागवत पाठ गर्नुहुन्छ, जे जान्नुहुँदछ रामायण आदि जे सक्नुहुँदछ, चण्डी रुद्री आदि यस्ता प्रकारको ग्रन्थ आदि यदि पाठ गर्न जानुहुन्छ भने पाठ गरेर पनि हजुरहरूले पुण्य प्राप्त गर्न सक्छ। एउटा यी चारवटा काम, स्नान, सर्बत आदि दान गर्ने काम, भगवान शङ्कर र भगवान नारायणको पूजा गर्ने काम र जप पाठ आदि, यी चारवटा काम गर्नुभयो भने अक्षय तृतीयामा धेरै पुण्य यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। अब अक्षय तृतीयामा अक्षय फल प्राप्त गर्नको लागि एउटा यहाँले धर्म घट दान गर्ने महत्त्व बताइएको छ। हजुरहरूले दान गर्ने अक्षय तृतीयामा के के दान गर भन्न शास्त्रले बताएको छ, त्यो कुरो मैले यहाँलाई जानकारी दिएर गइरहेको छु। सर्वप्रथम यहाँले घडा, जुन धर्म घटा, राम्रो घडा सकेदेखि सुनको चाँदीको भन्छ, त्यो नसके तामा पित्तलको कलश आदिमा, ती पनि नसके माटाको सुन्दर कलशमा, त्यो पनि नसके जो अब जुन पानी खान गिलासहरू प्रयोग गर्छौँ हामीले, गिलास आदि कचौरा आदि, त्यसलाई पनि घडाको कल्पना गरेर मिठो सर्बत बनाउने, त्यहाँ राख्ने अनि सज्जन ब्राह्मणलाई सङ्कल्प गरेर हामीले दान दिन सक्दछौँ। यो घडा दान गर्दाखेरि होइन, यो घडामा भएर जे माटाको घडामा, तामाको घडामा, पित्तलको घडामा जेमा सक्नुहुन्छ, नसके एउटा गिलासमा भए पनि, त्यो नसके जलै मात्र भए पनि दान गर्नु होला। गिलास आदि यस्ता प्रकारको वस्तु दान गर्न नसके पनि के बताएको छ भने एष धर्मघटो दत्तो ब्रह्मा विष्णु शिवात्मकम यस्य प्रसादात् सकलः मम सन्तु मनोरथा। जसले चाहिँ यस्ता प्रकारले यदि जलदान गर्दछ भने उसले चाहिँ मम सन्तु मनोरथ, ब्रह्मा विष्णु शिवात्मक आदि पनि प्रसन्न भएर मेरो मनोरथलाई पुरा गरिदिनु हुनेछ र पुरा गर्नुहोला भने यस्तो प्रकारले हामीले धर्मघट दान गर्न सक्दछौँ अक्षय फल प्राप्त गर्नको लागि। अब यो धर्मघट भयो। दोस्रोमा छाता दान। अब गर्मीको महिना सुरु भयो, बसन्त अब सकिन सकिन आँटे, बसन्तपछि अब गर्मीका महिना सुरु हुँदै, त्यसै कारणले गर्दाखेरि छत्र दान, छाता दान गर्न सक्नुहुनेछ यस दिन। अर्को दान गर्नुपर्ने वस्तु भनेको उपान। उपान भनेको जुत्ता, चप्पल, जुत्ता आदि वस्तु, जुन वस्तु पाउमा लगाउने वस्तु आदि पनि कोही ब्राह्मणलाई, दिन दुखी आदिलाई दान गर्न सक्नुहुनेछ। अर्को दान गर्ने वस्तु भनेको सक्तु भनेको सातु। सातु विभिन्न प्रकारको मकै भुटेर, चना भुटेर, जौ आदि भुटेर मिठो बनाएर त्यसलाई पिसेर जुन मिठो सातु बनाउने त्यो सातु चाहिँ दान गर्दाखेरि पनि धेरै पुण्य प्राप्त गर्न सक्छौँ। अर्को भनेको यष्टि।
लट्ठी पनि दान गर्नु यस दिन। लट्ठी दानको पनि ठुलो महत्त्व बताएको छ। जो हिँड्न नसक्ने बुढा माता पिता आदिलाई लट्ठी दान गर्दा उहाँहरूलाई सहारा लट्ठी बन्दछ। त्यसै कारणले गर्दा लट्ठी आदि पनि दान गर्न यहाँले सक्नुहुनेछ। यस्ता प्रकारका यी पाँचवटा वस्तु दान गर्ने र यी चारवटा कर्म यदि यहाँले गर्नुभयो र यति मैले बताए मध्ये कुनै न कुनै एउटा मात्र कर्म गर्नुभयो भनेदेखि हजुरले नारकीय दुःख भोग्नु पर्दैन। नरकमा गएर दुःख यातना भोगेर कष्ट भोगिरहनु पर्दैन, किनकि यस अक्षय तृतीयामा गरेको कर्मले यहाँले अक्षय फल प्राप्त गर्न सक्नुहुनेछ यहाँले। साथै यस दिन अब मैले बताएँ त्यस्तै गरी यहाँले दान जति सकिन्छ जे सकिन्छ त्यो अरू केही यति मैले बताएको सामान चाहिँ एउटा दुनामा तिल राखेर तिलै मात्र भए पनि दान गर्नुहोला। सातु सर्बत आदि अवश्य भए पनि आफ्नो पूजा कोठामा भगवान्लाई भोग लगाएर आफूले पनि यस दिन सातु सर्बतै खानुहोला। अब गङ्गामा स्नान गर्नुहोला, ठुलो पुण्य पाइन्छ। अब जप गर्नु, अब नयाँ व्यवसाय आदि प्रारम्भ गर्दाखेरि अति उत्तम हुन्छ यस दिन। यदि हजुरहरूले कुनै व्यापार व्यवसाय प्रारम्भ गर्ने इच्छा छ भने यस दिन चाहिँ हजुरले कुनै प्रकार तिथिमिति हेरिरहनु पर्दैन, अक्षय पुण्य प्राप्त गर्न सकिन्छ। अब कुनै धातुका सामान सुन चाँदी गरगहना किन्ने इच्छा भए अक्षय तृतीयामा किन्दाखेरि अति राम्रो हुँदछ। यस्ता प्रकारका वस्तुहरू खरिद गर्न किन्न पनि सक्नुहुनेछ, राम्रो हुनेछ। अझ नयाँ खेतीबारी सुरु गर्ने इच्छा भए बिउ बिजन आदि रोप्ने समयको यदि तयारी छ, अब मकै रोप्ने बेला आयो, धान आदिको अब बिउ राख्ने बेला आयो भने यही अक्षय तृतीयालाई शुभ साइत बनाएर हजुरले खेतीको काम प्रारम्भ गर्दाखेरि पनि यहाँहरूलाई राम्रो हुन्छ, फलदायक हुन्छ। खेतीबाट पनि फल राम्रो प्रकारको अन्न आदि यहाँले उत्पादन गर्न सक्नुहुनेछ। यस्तो प्रकारको कर्म गर्नुहोला। यस दिनलाई जे कर्म प्रारम्भ गर्न पनि कुनै प्रकार साइत आदिको हेरिरहनु पर्दैन। विशेष दिन हो, भगवान शङ्करको विवाह भएको दिन हो। त्यसै कारणले गर्दाखेरि भगवान शिव पार्वतीको मन्दिर दर्शन गर्न जाने, तीर्थ जाने, शिवालय देवालयमा गएर यहाँले पूजा आराधना, शिवालय देवालयमा रहेका जुन वृद्धाश्रम गरिब दिन दुखीलाई यहाँले दान दक्षिणा आदि यस्ता प्रकारका कर्म आदि पनि गरेर अगाडि बढ्न सक्नुहुनेछ। यी सबै कुराको यहाँलाई मैले जानकारी प्रस्तुत गरेँ। कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला, मन परेमा लाइक कमेन्ट र सेयर गर्नुहोला भन्दै भन्दै अन्तिममा च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै भन्दै यहाँहरू सबैलाई अक्षय तृतीयाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।